नमस्कार तथा अभिवादन आदरणीय दर्शक महानुभावहरू। यो तपाईले देखिरहनु भएको जुन दृश्य छ यो नगरकोट ड्यामको दृश्य हो। बर्सातको मौसममा चाहिँ यो जुन देखिरहनु भएको ठाउँ छ यहाँ पानी भरिएर बाहिर बगेर जाने गर्दछ। र तपाईको यहाँ पारी तपाईले देख्न सक्नुहुन्छ रमाइलो गर्नको लागि आएको मान्छेहरू। त्यसैगरी यो कुनामा आज हाम्रो घुम्ने क्रममा हाम्रो आमा, हाम्रो फुपू, मेरो बुहारी,
त्यस्तो भए पनि केही सूचनाहरू दिइराखेको थियो, त्यो सूचना केही
यहाँ हाम्रो भेना हुनुहुन्छ, ती चारजना हामी
ल है, हामी त यो हाम्रो नगरकोटको एकदमै पर्यटकीय क्षेत्र चाहिँ हेर्नु आइराखेका छौँ, ड्याम हेर्नु आइराखेका छौँ।
ड्याम
तपाईँहरू पनि यसो यो भिडियो हेरेपछि हेर्नु आउनुहोस् यहाँनिर।
आउनु होला।
यतापट्टि हाम्रो यो साउनी बहिनी हुनुहुन्छ, उहाँसँग यसो भलाकुसारी गर्नु, यो ठाउँको विषयमा तपाईँले जानकारी लिन सक्नुहुन्छ।
यो शनिबारको दिनमा विशेष गरेर यहाँ भिड प्रशस्त मात्रामा बढ्ने गर्दछ।
तर देखाएको छैन,
बाघ भयो भने घुर घुर कराउँछ।
बाघ पनि आउँछ होला नि।
अनि यहाँ राति बस्नुहुन्न? यो घरमा चाहिँ बस्दैन राति?
नजिकै होला नि घर।
अनि यहाँ सफाएर बाघको जुङ्गा उखेलिदिनुपर्छ नि त।
बाघ अब देखाएको छैन तर आउँछ होला भन्ने कुरा क्या। जे पनि जङ्गल त ठुलो छ नि यो।
बाघ त
घाँस दाउरामा जाँदैन यतातिर।
जान्छन् दिउँसो जाने हो नि, त्यही पनि तल तल यत्रो छ नि।
यो भित्र आर्मीहरू पनि होला नि।
छ नि, ऊ यो भित्र छ।
आर्मीहरू माथि त्यो नगरको अलिक माथि नै छ आर्मीहरू।
हस्त नगरकोट ड्यामबाट म भूपाल राई।